हेलो साथीहरू, नमस्कार। स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ हामीहरू बीबीए सेकेन्ड इयरको फाइनेन्स बुकबाट Unit 1 Introduction to Financial Management अर्थात् वित्तीय व्यवस्थापनको परिचय अथवा अवधारणा भन्ने च्याप्टरका बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो च्याप्टर चाहिँ इक्जामको दृष्टिकोणले थ्योरीका लागि एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यसबाट चाहिँ 10 मार्क्स अथवा 15 मार्क्सको क्वेसन इक्जाममा सोध्न सक्छ र 2 मार्क्सको त एकदम फिक्स नै हो। त्यसो भए ढिलो नगरिकन विषयवस्तुतर्फ प्रवेश गरौँ। यो च्याप्टरमा चाहिँ हामीले सुरुमा फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापन भनेको के हो त्यसको बारेमा जान्नुपर्ने हुन्छ। Concept of financial management. वित्तीय व्यवस्थापन भनेको कुनै पनि व्यक्ति तथा सङ्गठनको निर्दिष्ट उद्देश्य प्राप्तिका लागि आवश्यक पर्ने वित्तीय स्रोतहरूको छनौट गरी उपलब्ध स्रोतहरूको प्रभावकारी उपयोग गर्ने कार्यसँग सम्बन्धित विषय हो। वित्तीय व्यवस्थापनलाई व्यवस्थापकीय वित्त वा व्यावसायिक वित्तका नामले पनि चिन्ने गरिन्छ। अब के हो रहेछ त वित्तीय व्यवस्थापन भनेको चाहिँ कुनै पनि व्यक्ति, चाहे त्यो एउटा व्यक्ति होस् अथवा कुनै पनि एउटा सङ्गठन होस्, त्यसको निर्दिष्ट उद्देश्यहरू, त्यसका जुन निर्दिष्ट उद्देश्यहरू छन्, उसले जुन उद्देश्यहरू सोचेका छन् कुनै पनि व्यक्ति वा सङ्गठनले, तिनीहरूको उद्देश्य प्राप्तिका लागि आवश्यक पर्ने त्यो निर्दिष्ट उद्देश्य प्राप्त गर्नका लागि चाहिँ के के चाहिन्छ त, त्यो आवश्यक पर्ने वित्तीय स्रोतहरूको, कस्ता स्रोतहरू? वित्तीय स्रोत। हाम्रो परिभाषै के छ त? वित्तीय व्यवस्थापन छ नि त। त्यही भएर यो केसँग रिलेटेड हुने भयो त? वित्तीय स्रोतसँग। कुनै पनि व्यक्ति तथा सङ्गठनको निर्दिष्ट उद्देश्य, कुनै पनि व्यक्तिको अथवा सङ्गठनको तोकिएको उद्देश्य चाहिँ पाउनका लागि, तोकिएको उद्देश्य प्राप्त गर्नको लागि, तोकिएको उद्देश्यसम्म पुग्नका लागि चाहिँ आवश्यक पर्ने चाहिने हैन वित्तीय स्रोतहरूको छनौट, त्यो उद्देश्य प्राप्त गर्नका लागि आवश्यक पर्ने वित्तीय स्रोतहरूको छनौट गरी उपलब्ध स्रोतहरूको, वित्तीय स्रोतहरूको छनौट गर्ने र त्यो छनौट गरिसकेपछि जति स्रोतहरू उपलब्ध हुन्छन् ती स्रोतहरूको चाहिँ जथाभावी नभइकन प्रभावकारी उपयोग गर्ने कार्यसँग सम्बन्धित विषय नै वित्तीय व्यवस्थापन हो अरे। के हो रहेछ त वित्तीय व्यवस्थापन भनेको? चाहे त्यो कुनै एउटा व्यक्ति होस् अथवा सङ्गठन होस्, त्यसको निर्दिष्ट अथवा तोकिएको उद्देश्य प्राप्तिका लागि आवश्यक पर्ने चाहिने वित्तीय स्रोतहरूको छनौट गर्ने हैन, के कस्ता वित्तीय स्रोतहरू चाहिन्छन् तिनीहरूको छनौट गर्ने र छनौट गरिसके पछाडि उपलब्ध स्रोतहरूको चाहिँ जथाभावी नभइकन प्रभावकारी रूपमा त्यसलाई कसरी चाहिँ प्रभावकारी तरिकाले उपयोग गर्ने, त्योसँग सम्बन्धित, त्यो कार्यसँग सम्बन्धित विषय वित्तीय व्यवस्थापन हो अरे। के हो रहेछ त वित्तीय व्यवस्थापन भनेको? वित्तीय स्रोतहरूको छनौट गर्ने, राम्रा वित्तीय स्रोतहरू छनौट गर्ने तथा उपलब्ध वित्तीय स्रोतहरूको प्रभावकारी उपयोग गर्ने कार्यसँग सम्बन्धित विषय नै वित्तीय व्यवस्थापन हो। अब वित्तीय व्यवस्थापनलाई व्यवस्थापकीय वित्त वा व्यावसायिक वित्तका नामले पनि चिन्ने गरिन्छ। के हो रहेछ त वित्तीय व्यवस्थापन भनेको चाहिँ व्यवस्थापकीय वित्त हैन अथवा व्यावसायिक वित्तका नामले पनि चिनिँदो रहेछ। कुनै पनि सङ्गठनको उद्देश्य पूरा गर्नका लागि आवश्यक पर्ने रकम अनुमान गर्ने, सङ्कलन गर्ने र त्यसलाई कम जोखिम र ज्यादा प्रतिफल दिने गरी उपयुक्त तरिकाले लगानी गर्ने कार्यसित सम्बन्धित व्यवस्थापनलाई वित्तीय व्यवस्थापन भनिन्छ। अघि माथि हामीले सिम्पल रूपमा हेऱ्यौँ हैन, अब यहाँ तल हामीलाई त्यही कुरालाई खुलाइदियो एकदम। के हो रहेछ त वित्तीय व्यवस्थापन भनेको? कुनै पनि सङ्गठनको उद्देश्य पूरा गर्नका लागि हैन, तोकिएको उद्देश्य, कुनै पनि सङ्गठनको, कम्पनीको, संस्थाको एउटा निश्चित उद्देश्य रहेको हुन्छ। त्यो उद्देश्य चाहिँ पूरा गर्नका लागि, प्राप्त गर्नका लागि, त्यो उद्देश्यसम्म पुग्नका लागि आवश्यक पर्ने चाहिने हैन रकम अनुमान गर्ने, त्यो सङ्गठनको उद्देश्य पूरा गर्नका लागि, कुनै पनि व्यवसाय सञ्चालन गर्नका लागि चाहिने आवश्यक पर्ने रकम अनुमान गर्ने, कति रकम चाहिन्छ होला त्यो अनुमान गर्ने, त्यसलाई सङ्कलन गर्ने हैन। अब त्यो रकम अनुमान गर्ने यति चाहिन्छ होला भनेर र त्यसलाई कतैबाट जुगाड गरेर सङ्कलन गर्ने र त्यसलाई रकम सङ्कलन गरेर त्यसलाई चाहिँ कम्ती जोखिम आउने गरी र ज्यादा प्रतिफल, धेरै फाइदा होस् र जोखिम चाहिँ कम्ती होस्, हो त्यो तरिकाले चाहिँ उपयुक्त तरिकाले लगानी गर्ने कार्यसित सम्बन्धित व्यवस्थापनलाई वित्तीय व्यवस्थापन भनिन्छ। अघि हामीले माथि हेरेका थियौँ नि उपलब्ध स्रोतहरूको प्रभावकारी उपयोग गर्ने भनेर, यो के हो त? त्यो उपलब्ध स्रोतहरूलाई चाहिँ कम जोखिम र ज्यादा प्रतिफल दिने गरी उपयुक्त तरिकाले लगानी गर्नु हो। यति भएपछि फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापन भनेको के हो क्लियर भइयो होला। के रहेछ त? कुनै पनि सङ्गठनको उद्देश्य पुरा गर्न आवश्यक पर्ने रकम अनुमान गर्ने, सङ्कलन गर्ने त्यसलाई कतैबाट र त्यसलाई चाहिँ एकदमै धेरै फाइदा र कम्ती जोखिम हुने गरी उपयुक्त तरिकाले लगानी गर्ने, इन्भेस्ट गर्ने कार्यसित सम्बन्धित व्यवस्थापन नै वित्तीय व्यवस्थापन हो। के बुझौँ त हामी? वित्तसँग रिलेटेड, पैसासँग रिलेटेड, वित्तीय स्रोतहरूसँग रिलेटेड कार्यहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा नै फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत आउँछ। अब यो त भयो वित्तीय व्यवस्थापनको परिभाषा। अब हेरौँ यसको इम्पोर्टेन्सहरू चाहिँ के के छ त। इम्पोर्टेन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापनको महत्त्वहरू। 1 नम्बरमा रहेको छ लक्ष्य निर्धारणमा सहयोगी। वित्तीय व्यवस्थापनले कुनै पनि सङ्गठनको लक्ष्य स्पष्ट रूपमा निर्धारण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब यो लक्ष्य निर्धारणमा चाहिँ वित्तीय व्यवस्थापन सहयोगी भयो अरे। कसरी भन्दा वित्तीय व्यवस्थापनले के गर्ने काम गर्थ्यो त? वित्तीय स्रोतहरूको छनौट र प्रभावकारी उपयोग गर्ने काम गर्थ्यो नि त। अब त्यो प्रभावकारी उपयोग र छनौट गर्नका लागि चाहिँ त्यो लक्ष्य चाहिँ के हो, कुनै पनि सङ्गठनको, कुनै पनि संस्थाको, कम्पनीको लक्ष्य के हो त्यो पनि त जान्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ यो वित्तीय व्यवस्थापनले लक्ष्य निर्धारणमा सहयोग गर्ने रहेछ। 2 नम्बरमा रहेको छ स्रोत साधनको प्रभावकारी उपयोगमा सहयोगी। अघि माथि नै हामीले हेरिसक्यौँ, वित्तीय व्यवस्थापन भनेको चाहिँ जस्ता स्रोतहरू उपलब्ध छन् तिनीहरूलाई चाहिँ कम जोखिम र एकदमै धेरै प्रतिफल हुने गरी इन्भेस्ट गर्नु हो होइन, प्रभावकारी उपयोग भनेको। र यो के गर्दो रहेछ त वित्तीय व्यवस्थापनले स्रोत साधनको प्रभावकारी उपयोगमा सहयोग गर्दो रहेछ। सङ्गठनमा रहेका सीमित स्रोत साधनहरूलाई अधिकतम लाभ प्राप्त हुने गरी बाँडफाँडमा सहयोग गर्दछ। यो अर्को महत्त्व भयो। अर्को 3 नम्बरमा रहेको छ वित्तीय स्रोतहरूको निर्णय गर्नमा सहयोगी। सङ्गठनको लक्ष्य तब मात्र हासिल हुन सक्छ जब उपलब्ध साधन स्रोतहरूलाई मुनाफायुक्त आयोजनाहरूमा प्रभावकारी तरिकाले बाँडफाँड गरिएको हुन्छ। वित्तीय स्रोतहरूको निर्णय गर्नमा सहयोगी अरे के त फाइनेन्सियल म्यानेजमेन्ट। यसले चाहिँ कस्तो खालको प्रोजेक्टमा लगानी गर्ने हो, कस्तो खालको प्रोजेक्टमा लगानी गर्दा चाहिँ कम जोखिम हुन्छ, धेरै प्रतिफल उठाउन सकिन्छ, कस्तो खालकोमा गर्दा चाहिँ कम्पनी डुब्न सक्छ, त्यो सबै बारेमा निर्णयहरू गर्नमा पनि सहयोग गर्छ अरे वित्तीय स्रोतहरूको। अर्को 4 नम्बरमा रहेको छ प्रतिफलको उचित वितरण। नाफा हुँदा सेयर होल्डरहरूलाई दिने, सामाजिक कल्याण गर्ने जुन गर्नमा वित्तीय व्यवस्थापनले सहयोग गर्दछ। यसले चाहिँ साधन स्रोतहरूको प्रभावकारी उपयोग मात्रै नगरी प्रतिफलको चाहिँ कसरी उचित तरिकाले वितरण गर्ने त। अब प्रतिफल भयो होइन, प्रतिफलको चाहिँ जथाभावी तरिकाले कसैलाई धेर दिएको छ, कसैलाई थोर दिएको छ, दिनुपर्ने ठाउँमा दिएकै छैन, त्यस्तो हुनु भएन। र त्यस्तो नहुनका लागि प्रतिफलको उचित वितरण गर्नका लागि सेयर होल्डरहरूलाई कति दिने, सामाजिक कल्याण कसरी गर्ने, कसरी कति कति दिने कहाँ कहाँ, त्यो सबै कुराहरूको वितरण गर्न, प्रतिफलको उचित वितरण गर्नमा पनि वित्तीय व्यवस्थापनले सहयोग गर्छ। अर्को 5 नम्बरमा रहेको छ कार्य सम्पादन मूल्याङ्कन गर्नमा सहयोगी। वित्तीय व्यवस्थापनले विगतमा निर्धारण गरिएको लक्ष्य र सम्पन्न भएको कार्यबीच तुलना गरी कार्य सम्पादनको मूल्याङ्कन गर्नमा सहयोग गर्दछ। के पनि गर्ने रहेछ त वित्तीय व्यवस्थापनले? पहिला होइन, पहिला विगतमा निर्धारण गरिएको लक्ष्य के थियो लक्ष्य र सम्पन्न भइसकेपछि, हासिल भइसके पछाडि चाहिँ कस्तो कति प्राप्त गर्यो त, पहिले कति डिसाइड गरिएको थियो, कति तोकिएको थियो र पछि कति प्राप्त गरियो, त्यो दुईटा बीच तुलना गर्छ, कार्यबीच तुलना गर्छ र कार्य सम्पादन कस्तो भयो त्यसको मूल्याङ्कन गर्नमा सहयोग गर्दछ। अर्को 6 नम्बरमा रहेको छ समन्वयात्मक भूमिका। सङ्गठनका सबै क्रियाकलापहरू वित्तीय क्रियाकलापबाट प्रभावित हुने भएकाले एउटा सङ्गठनका विभिन्न विभाग र क्रियाकलापहरूबीच समन्वय कायम गर्नमा वित्तीय व्यवस्थापनको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। कुनै एउटा विभाग मात्रै भएर कुनै पनि एउटा सङ्गठन चल्न सक्छ त? सक्दैन। सङ्गठन होइन, सङ्गठनका सबै क्रियाकलापहरू चाहिँ वित्तीय क्रियाकलापबाट प्रभावित हुन्छन् अरे होइन। भएकाले एउटा सङ्गठनका विभिन्न विभाग, एउटा सङ्गठनमा चाहिँ विभिन्न विभागहरू, विभिन्न पक्षहरू होइन, विभिन्न डिपार्टहरू, विभिन्न क्रियाकलापहरूबीच चाहिँ समन्वय हुन, मेलमिलाप हुन, मिलेर अगाडि जान चाहिँ आवश्यकता पर्छ अरे, जुन चाहिँ कायम गर्नमा वित्तीय व्यवस्थापनको महत्त्वपूर्ण योगदान रहेको हुन्छ अरे। साथीहरू, यो त भयो फाइनेन्सियल म्यानेजमेन्टको कन्सेप्ट र फाइनेन्सियल म्यानेजमेन्टको इम्पोर्टेन्स। अब चाहिँ हेरौँ फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट। वित्तीय व्यवस्थापनले कस्ता कस्ता कार्यहरू गर्दो रहेछ।
फङ्सन्स अफ म्यानेजमेन्टमा हाम्रो सुरुमा रहेको छ व्यवस्थापकीय वित्तीय कार्यहरू। अब के हो त यो व्यवस्थापकीय वित्तीय कार्य हेरौँ। माथिल्लो तहका व्यवस्थापकहरूले गर्छन्। यसमा निर्णय सम्बन्धी कार्यहरू पर्दछन्। यी निर्णयहरूमा सङ्गठनको भविष्य टिकेको हुनाले एकदम सोच विचार गरेर लामो समयमा मात्र लिइन्छ यस्तो निर्णयहरू। यस अन्तर्गत निम्न कार्यहरू पर्दछन्। फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्टको पहिलो कार्य के रहेछ त? व्यवस्थापकीय वित्तीय कार्य। अब यो भनेको चाहिँ के रहेछ त? व्यवस्थापकीय वित्तीय कार्य चाहिँ टप लेभलका व्यवस्थापकहरूले, म्यानेजरहरूले गर्छन् अरे। यो व्यवस्थापकीय वित्तीय कार्यहरू टप लेभल, सबैभन्दा माथिल्लो लेभलमा बस्ने म्यानेजरहरूले, व्यवस्थापकहरूले गर्छन्। र यसमा कस्तो खालको निर्णयहरू पर्दछन् त? यो कार्यहरूमा चाहिँ निर्णय सम्बन्धी कार्यहरू पर्दछन् अरे। ठुला ठुला निर्णयहरू हुन्छन् नि सङ्गठन कम्पनीहरूसँग जोडिएका, हो ती निर्णयहरू लिने काम चाहिँ यो व्यवस्थापकीय वित्तीय कार्य अन्तर्गत गरिन्छ अरे। ती ठुल्ठुला निर्णयहरूमा चाहिँ सङ्गठनको, कम्पनीको भविष्य नै टिकेको हुनाले, त्यो निर्णय गलत भएमा भविष्यमा सङ्गठन नै टाँट पल्टिने हुनाले त्यो एकदम सोच विचार गरेर लामो समयमा मात्र यस्ता निर्णयहरू, व्यवस्थापकीय निर्णयहरू लिनुपर्ने हुन्छ। अब यस अन्तर्गत चाहिँ कस्ता कस्ता निर्णय पर्दछन् हेरौँ। एक नम्बरमा छ लगानी सम्बन्धी निर्णय। कुन प्रोजेक्टमा लगानी गर्दा धेरै फाइदा हुन्छ, न्यून जोखिम हुन्छ, त्यस्ता प्रोजेक्ट छान्ने सम्बन्धी निर्णय। एक नम्बरमा के पर्यो? लगानी सम्बन्धी निर्णय। कस्तो प्रोजेक्टमा लगानी गर्दा चाहिँ धेरै फाइदा हुन्छ र कस्तोमा गर्दा चाहिँ डुबिन्छ पुरै, त्यो सम्बन्धी निर्णय लामो समय सोच विचार गरेर गर्नु पर्यो। किनकि गलत प्रोजेक्टहरूमा के अरे लगानी गरियो भने त कम्पनी नै डुब्यो नि त, त्यही भएर। अर्को दुई नम्बरमा रहेको छ वित्तीय निर्णय। लगानी गर्न रकम कहाँ कहाँबाट सङ्कलन गर्ने त्यसको निर्णय। अब लगानी त गर्नु पर्यो, तर त्यो अघि हामीले परिभाषामै पढिसक्यौँ होइन, त्यो के अरे लगानी गर्न रकमहरू, त्यो सोर्स चाहिँ कहाँ हो त, त्यो कहाँ कहाँबाट सङ्कलन गर्ने त, त्यसको निर्णय। अर्को 3 नम्बरमा रहेको छ लाभांश निर्णय। कम्पनीको नाफाबाट कति लाभांश दिने, लाभांश दिइहाल्ने हो कि कम्पनीमा लगानी गर्नका लागि राख्ने, फेरि दामी प्रोजेक्ट निस्कियो भने त्यसको निर्णय। अब लाभांशको निर्णय गर्नु पर्यो। लाभांश भयो, लाभ भयो होइन, लाभांश आयो, तर त्यो सेयर होल्डर्सहरूमा होइन वितरण गरिहाल्ने हो कि त्यो राख्ने हो अरू राम्रा राम्रा प्रोजेक्ट, भविष्यका प्रोजेक्टहरूका लागि, अथवा भर्खरै निस्केको राम्रो खालको प्रोजेक्ट निस्क्यो भने त्यसमा लगानी गर्ने कि वितरण गर्ने, त्यो सम्बन्धी निर्णय। कार्यशील पुँजी सम्बन्धी निर्णय, वर्किङ क्यापिटल सम्बन्धी निर्णय होइन। यो चारटा निर्णयहरू चाहिँ व्यवस्थापकीय वित्तीय कार्य अन्तर्गत परे। व्यवस्थापकीय वित्तीय कार्य अन्तर्गत चाहिँ के के पर्दा रहेछन् त? निर्णय सम्बन्धी कार्यहरू पर्दा रहेछन्, जसमा चाहिँ हाम्रा चारटा निर्णयहरू रहेका हुन्छन्। जसमा एक नम्बरमा रहेको छ लगानी सम्बन्धी निर्णय, जसमा चाहिँ कुन प्रोजेक्टमा लगानी गर्ने र कुनमा नगर्ने भन्ने विषयमा निर्णय गरिन्छ। अर्को वित्तीय निर्णय, इन्भेस्ट गर्नका लागि, लगानी गर्नका लागि सोर्सहरू, फन्डहरू, रकमहरू कहाँ कहाँबाट सङ्कलन गर्ने त्यसको निर्णय गरिन्छ। 3 नम्बर लाभांश निर्णयमा चाहिँ लाभांश वितरण गरिहाल्ने हो कि राम्रो प्रोजेक्टमा लगानी गर्नका लागि राख्ने हो, त्यो सम्बन्धी निर्णय पर्छ भने कार्यशील पुँजी सम्बन्धी निर्णयमा चाहिँ अब हाम्रो current assets minus current liabilities हुन्छ र उब्रेको रकम चाहिँ वर्किङ क्यापिटल हुन्छ। कम्पनीले फिक्स्ड एसेट्स चलाउन पाउँदैन, करेन्ट एसेट्सबाट तिर्ने हो सबै करेन्ट लाइबिलिटिज। त्यही भएर चाहिँ वर्किङ क्यापिटलमा थोरै लगानी गर्दा करेन्ट लाइबिलिटिज तिर्न नपुग्ला, धेरै लगानी गर्दा फिक्स्ड एसेट्समा लगानी गर्न नपुग्ला। त्यही भएर चाहिँ दामी निर्णय लिनुपर्छ, उपयुक्त निर्णय लिनुपर्छ, जसमा चाहिँ व्यवस्थापकीय फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापनले सहयोग गर्दछ। यो भयो व्यवस्थापकीय वित्तीय कार्यहरू। अर्को बी नम्बरमा रहेको छ यसको दैनिक वित्तीय कार्यहरू। व्यवस्थापकीय कार्यहरूलाई सहयोग गर्ने दैनिक कार्यहरूलाई दैनिक वित्तीय कार्य भनिन्छ, जसले व्यवस्थापकीय कार्यहरू गर्नमा मद्दत पुर्याउँछ। यस अन्तर्गत निम्न कार्यहरू पर्छन्। के हो रहेछ त? व्यवस्थापकीय वित्तीय कार्य निर्णय सम्बन्धी कार्यहरू गर्नमा चाहिँ यो दैनिक वित्तीय कार्यले सहयोग गर्छ अरे। अब यस अन्तर्गत के के परे? नगद प्राप्ति तथा भुक्तानीको रेखदेख गर्ने, नगद कति प्राप्त भयो र कति भुक्तानी गरियो त्यसको रेखदेख गर्ने, वित्तीय प्रभाव पार्ने क्रियाकलापहरूको लेखाङ्कन गर्ने। अब नामै वित्तीय व्यवस्थापन छ, वित्तीय प्रभाव पार्ने, इफेक्ट पार्ने क्रियाकलापको लेखाङ्कन त गर्नै पर्यो। वित्तीय विवरणहरूको आवधिक प्रतिवेदन प्रकाशन गर्ने, नगद तथा महत्त्वपूर्ण कागजातहरूको सुरक्षा गर्ने। यो भयो दैनिक वित्तीय कार्यहरू। साथीहरू, आज हामीले concept of financial management, importance of financial management र फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्टका बारेमा डिस्कस गर्यौँ। यो चाहिँ यो च्याप्टरबाट एउटा महत्त्वपूर्ण टपिक रहेको छ र योभन्दा अगाडिको पार्ट 2 भिडियोमा चाहिँ हामी यही च्याप्टरबाट हाम्रो गोल अथवा अब्जेक्टिभ्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने टपिक रहेको छ, त्यसका बारेमा अध्ययन गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन प्यानल अन गर्नुहोला, मनमा केही कुराहरू लागे कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथै भिडियोलाई लाइक र साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching.